मनस्थिति बदल्नुहोस्, परिस्थिति आफै बदलिन्छ। मानव जीवनमा आइपर्ने सुख, दुःख, सफलता र असफलता धेरै हदसम्म बाहिरी घटनामा भन्दा पनि हाम्रो मनस्थितिमा निर्भर गर्दछ। एउटै घटनाले कसैलाई निराश बनाउँछ भने कसैलाई त्यही घटनाले अघि बढ्ने प्रेरणा दिन्छ। फरक केवल एउटै कुरोको हुन्छ, हाम्रो मनको स्थिति। मनस्थिति र परिस्थितिको सम्बन्ध। हामी प्राय सोच्छौँ कि जब मेरो परिस्थिति सुध्रिन्छ तब म खुसी हुनेछु, तर वास्तविकता यसको ठिक उल्टो छ। जब तपाईँ खुसी र सकारात्मक रहने मनस्थिति बनाउनुहुन्छ, तब तपाईँको परिस्थिति बिस्तारै सुध्रिन थाल्छ। भनिन्छ, हामी संसारलाई त्यस्तै देख्दैनौँ जस्तो संसार छ, बरु त्यस्तो देख्छौँ जस्तो हामी आफै छौँ। यदि मनमा डर, शङ्का र नकारात्मक छ भने संसारका हरेक अवसरमा पनि हामीले समस्या मात्रै देख्छौँ। तर यदि मनमा साहस र सकारात्मक छ भने ठुला समस्याहरू पनि समाधानका मार्ग बन्न पुग्छन्। दृष्टिकोणको शक्ति। परिस्थिति सधैँ हाम्रो नियन्त्रणमा हुँदैन। बाढी, पहिरो, आर्थिक मन्दी वा अरूको व्यवहारलाई हामी बदल्न सक्दैनौँ, तर परिस्थितिप्रति हाम्रो प्रतिक्रिया दिने भन्ने कुरा पूर्ण रूपमा हाम्रो हातमा हुन्छ। यदि तपाईँ समस्यालाई हेर्ने नजर बदल्नुहुन्छ भने तपाईँले हेरिरहेको समस्या नै बदलिन्छ। जब हामी म पीडित हुँ भन्ने सोचबाट मुक्त भएर म यो परिस्थितिबाट के सिक्न सक्छु भन्ने मनस्थितिमा पुग्छौँ, तब हाम्रो जीवनको दिशा बदलिन्छ। सकारात्मक मनस्थितिका फाइदाहरू। जब हामी आफ्नो मनस्थितिलाई नियन्त्रणमा राख्छौँ, यसले निम्त्याउने परिवर्तनलाई आश्चर्यजनक हुन्छन्। समस्या समाधानको क्षमता। शान्त मनले जटिल परिस्थितिमा पनि सही निर्णय लिन सक्छ। सम्बन्धमा सुधार। जब हामी आफ्नो रिस र ईर्ष्याको मनस्थितिलाई त्याग्छौँ, हाम्रो सामाजिक र पारिवारिक सम्बन्धहरू आफै सुमधुर बन्दै जान्छन्। आत्मविश्वासमा वृद्धि। सकारात्मक मनस्थितिले मानिसलाई भित्रैदेखि बलियो बनाउँछ, जसले गर्दा कठिन परिस्थितिमा पनि हार मान्ने प्रवृत्ति हट्छ। मनस्थिति कसरी बदल्ने? मनस्थिति बदल्नु रातारात हुने काम होइन। यो एक निरन्तर प्रक्रिया हो। यसका लागि केही उपायहरू अपनाउन सकिन्छ। कृतज्ञता। आफूसँग नभएका कुराहरूको गुनासो गर्नुभन्दा भएको कुराहरूको लागि धन्यवाद दिने बानी बसालौँ। वर्तमानमा बाँच्ने। बितेका कुराको पछुतो र भविष्यको चिन्ताले मनस्थिति बिगार्छ। वर्तमान पलमा केन्द्रित हुन सिकौँ। सकारात्मक सङ्गत। राम्रो विचार भएका पुस्तक पढ्ने र उत्साहजनक मानिसहरूसँग समय बिताउनाले मनलाई सकारात्मक ऊर्जा मिल्छ। ध्यान र योग। मनलाई स्थिर र शान्त राख्न ध्यानले ठुलो मद्दत पुर्याउँछ। उदाहरणका लागि कोइला र हिरालाई हेरौँ। एउटै दबाब र तापक्रममा कोइला पनि हुन्छ र हिरा पनि। तर कोइला दबेर रहन्छ भने हिराले त्यही दबाबलाई खपेर आफ्नै चमक पैदा गर्छ। फरक परिस्थितिमा होइन, उनीहरूको आन्तरिक संरचनामा छ। हाम्रो जीवनमा पनि समस्याहरू एउटै हुन्, तर हाम्रो मनस्थितिले हामीलाई कोइला जस्तो कमजोर वा हिरा जस्तै चम्किलो बनाउने भन्ने तय गर्छ। र अन्त्यमा भन्नुपर्दा, परिस्थिति बदल्नका लागि बाहिरी संसारसँग लड्नुभन्दा आफ्नो मनसँग काम गर्नु धेरै प्रभावकारी हुन्छ। जब मनभित्र शान्ति, स्पष्टता र दृढता आउँछ, बाहिरी बाधाहरू आफै हटेर जान्छन् वा तिनलाई पार गर्ने शक्ति प्राप्त हुन्छ। त्यसैले आजैदेखि गुनासो गर्न छोडौँ र आफ्नो मनको सफाइमा लागौँ। याद राख्नुहोस्, तपाईँको विचारले नै तपाईँको संसार निर्माण गर्छ। हो मित्रहरू, यी आजको हाम्रो यस प्रेरणादायी सन्देश कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानल, फेसबुक आइडी, टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख, रचना, कलाकृति, सन्देश लिएर तपाईँहरू समक्ष आउनका लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।